तपाई हाम्रो हातमा नेपाली कागजी नोट सधैँ हुन्छ, चाहे त्यो धेरै होस् या थोरै। नोटकै लागि हामी सारा जीवनलाई थन्क्याएर मरिमेटेर काम गर्छौँ पनि। खुसी र दुःख पनि नोटमै देख्ने गर्छौँ। जीवनलाई नोटकै आधारमा तुलना पनि गर्छौँ। तर कहिल्यै सोच्नु भएको छ तपाईँको जीवनलाई नै तुलना गर्ने नोट कसले बनाउँछ? दर्शकबिन आउनुहोस्, आज हामी कसरी नेपाली नोट छापिन्छ भनेर चर्चा गर्नेछौँ। वास्तवमा नेपाल राष्ट्र बैंकले नेपाली नोट छाप्ने सम्पूर्ण जिम्मा पाएको छ। नोट छापिँदाको सम्पूर्ण प्रक्रिया पनि राष्ट्र बैंकले नै गर्दै आएको छ। तर बैंकले नै नोट छपाईको काम भने गर्दैन। नोट छाप्ने प्रिन्टिङ मेसिन सामान्य मेसिन जस्तो नहुने भएकाले नोट छाप्न विशेष प्रकारको मेसिन चाहिन्छ। यो सबै देशमा हुँदैन। तपाईले सुन्नुभएको होला सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा। यही प्रेस खरिदमा भएको भनिएको 70 करोड रुपियाँ कमिसन प्रकरणका कारण तत्कालीन सञ्चार मन्त्रीको पद समेत गुमेको थियो। यही सेक्युरिटी प्रिन्टिङ प्रेसबाट नै नोटहरू छापिन्छन्। नेपालमा मात्र नभएर विश्वमा नै नोटहरू यसै मेसिनबाट छापिने गर्छ। यसको सम्पूर्ण नियम र निर्देशन भने अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्दै आएको छ। राष्ट्र बैंकले सरकारसँग नयाँ नोट छाप्न अनुमति माग्छ। नयाँ नोट छाप्न सरकारबाट अनुमति पाएसँगै राष्ट्र बैंकले कुन दरका नोट कति छाप्ने भन्ने तय गर्छ। जुन दरको नोट बजारमा बढी चलन चल्तीमा छ त्यही नोट बढी मात्रामा छापिने गर्छ। मानौ 20 रुपियाँ दरको नोट बढी चल्तीमा छ भने त्यही नोट बढी मात्रामा छापिन्छ। सबै नोटमा 6 अङ्कको नम्बर राखिएको हुन्छ। जस्तै देवनागरी लिपिको अ1बाट छाप्न सुरु भएको नोट अ100सम्म छापिन्छ। ती सबै नोटमा अ अङ्कको नम्बर पनि राखिएको हुन्छ। त्यसपछि फेरि आ1बाट अरू नोट छापिन्छ। यसरी आवश्यकताको आधारमा ग्यासम्म नम्बरिङ गरेर नोट छाप्ने गरिन्छ। हामीले प्रयोग गर्ने कागजी नोट नेपालमा प्रचलनमा आएको धेरै भएको छैन। नेपालमा पहिलो पटक पैसाको चलन तत्कालीन राजा मानदेवबाट सुरु भएको हो। उक्त समयमा कागजी नोटहरू भन्दा पनि सिक्काहरू प्रचलनमा रहेका थिए। सन् 1945मा राजा त्रिभुवनको पालामा पहिलो पटक कागजी नोट प्रयोगमा आएको मानिन्छ। विक्रम सम्वत 2002 सालमा नै यसको सुरुवात गरे पनि चलन चल्तीमा भने 15 वर्ष पछाडि मात्र आएको पाइन्छ। यद्यपि 2017 सालबाट नेपाली नोट प्रयोगमा आएको इतिहास छ। सो समयभन्दा अगाडि नेपाली नोटहरू छालाका बनाइन्थे। यद्यपि त्यस्ता नोटहरू कमैले मात्र प्रयोग गर्न पाए, जुन राजघराना र व्यापारी वर्गमा मात्र प्रयोग हुने गर्थ्यो। हामीले प्रयोग गर्ने नोट पोल्यान्ड, फ्रान्स, चीन जस्ता देशहरूमा छापिने गर्छ। राष्ट्र बैंकका अनुसार सबैभन्दा कम खर्चमा 10 रुपियाँको नोट छापिन्छ भने सबैभन्दा बढी खर्च 500 रुपियाँको नोट छाप्न लाग्दै आएको छ।